नेपाली सेनाले नेपालको संविधानले तोकेको कर्तव्य जिम्मेवारी पूरा गर्न राष्ट्रिय सुरक्षा नीति, राष्ट्रिय प्रतिरक्षा नीति, परराष्ट्र नीतिलाई मुख्य मार्गनिर्देशक सिद्धान्तको रूपमा लिई हाम्रा राष्ट्रिय मूल्य मान्यता, परम्परा र संस्कृतिबाट अभिप्रेरित रही इतिहासदेखि आजसम्म कार्य गर्दै आइरहेको छ र भविष्यमा पनि तिनै मान्यताहरूलाई अविच्छिन्न आत्मसात गर्दै कार्य गर्ने विश्वास समेत म व्यक्त गर्न चाहन्छु। नेपालको संविधानले नेपाली सेनालाई नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्ने अहम र एक अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएको छ। यसको अलावा राष्ट्र विकास, शान्ति स्थापना कार्य, आन्तरिक सुरक्षा, वन तथा पर्यावरण सुरक्षा, ऐतिहासिक धरोहरको संरक्षण, राष्ट्रिय एकताको प्रवर्धन र विपद व्यवस्थापनमा आपतकालीन खोज तथा उद्धार जस्ता महत्त्वपूर्ण कार्यहरू नेपाली सेनाले अन्य जिम्मेवारीको रूपमा वहन गर्दै आइरहेको छ। यस प्रस्तुतिकरणको उद्देश्य नेपाली सेनाले वहन गर्दै आइरहेको विविध कार्य गतिविधिहरूबारे जानकारी गराउनु रहेको छ। यस प्रस्तुतिकरण चाहिँ स्लाइडमा देखाइए अनुसारका विषयवस्तुहरूभित्र रहेर मैले गर्नेछु। संविधानमा तोकिएका प्रमुख जिम्मेवारीहरूलाई पूरा गर्ने क्रममा गत एक वर्षको अवधिमा नेपाली सेनाले हिमाल, पहाड र तराई क्षेत्रमा गरी कुल 49,353वटा सैनिक गस्तीहरू सञ्चालन गरेको थियो। त्यसैगरी नेपाली सेनाको अन्य विभिन्न कार्यहरूमध्ये देशमा भयरहित वातावरण सिर्जना गर्नु पनि एक हो, जुन विषयबारे यहाँहरू जानकार नै हुनुहुन्छ। देशका विभिन्न भागमा सो कार्यको लागि समय समयमा फेला परेका शङ्कास्पद वस्तुहरूलाई तुरन्त बर्बाद गरी आम जनताहरूलाई भयबाट मुक्त गरी सुरक्षाको वातावरण स्थापित गर्ने क्रममा विगत एक वर्षमा मात्रै 158वटा होक्स तथा आइडीहरू बर्बाद गर्ने कार्य भएको थियो। त्यसैगरी नेपाली सेनाले 2081 वैशाख 15 गते इलाम र बझाङमा जिल्लामा सम्पन्न भएको प्रतिनिधि तथा प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभाको रिक्त सदस्य निर्वाचनमा परिचालित भई निर्वाचनलाई निष्पक्ष, भयरहित र शान्तिपूर्ण तौरले सम्पन्न गर्न समेत आफ्नो योगदान दिएको थियो। राष्ट्रिय गौरव र महत्त्वका संरचनाहरू एवं अति विशिष्ट र विशिष्ट व्यक्तिहरूको सुरक्षा प्रदान गर्ने क्रममा 158 स्थानमा नेपाली सेना तैनात रही सुरक्षाहरू प्रदान गर्दै आइरहेको छ। कुनै पनि देशको एकतालाई अक्षुण्ण राख्न त्यस देशको संस्कृति, परम्परा, ऐतिहासिक धरोहर, भाषा र वेशभूषालाई संरक्षण गर्नुपर्दछ। ऐतिहासिक र सांस्कृतिक महत्त्वका स्थानहरूको सुरक्षा गर्दै हाम्रा परम्परा, संस्कृति र समुदायहरूको विश्वास एवं आस्थाको जगेर्ना गर्दै राष्ट्रियतालाई मजबुत पार्न योगदान पुग्ने विश्वास नेपाली सेनाले राख्दछ। त्यसैगरी नेपाली सेनाले एकतालाई कसिलो र बलियो बनाउनका लागि सङ्घीय, प्रदेश र स्थानीय तह एवं सरोकारवाला निकायहरूसँग आवश्यक समन्वय गरी विभिन्न पुरातात्विक, ऐतिहासिक र सांस्कृतिक महत्त्वका गढी, किल्ला तथा स्थानहरूको संरक्षण एवं सम्वर्धनमा समेत सहकार्य गर्दै आइरहेको छ। त्यसैगरी राष्ट्र एकीकरणको क्रममा प्रयोग भएका ऐतिहासिक पदमार्गहरूको पहिचान गरी त्यसको सम्भार, संरक्षण र प्रवर्धनमा समेत कार्य गर्दै आइरहेको जानकारी यहाँहरूलाई सहर्ष गराउन चाहन्छु। म अब विपद व्यवस्थापन कार्यमा नेपाली सेनाले पूर्व तयारीको रूपमा गरेका कार्यहरू र विपद प्रतिकार्यको लागि फौज तथा साधन स्रोतको परिचालन एवं व्यवस्थापन सम्बन्धमा अवगत गराउन चाहन्छु। नेपाली सेनाले इतिहासको विभिन्न कालखण्डदेखि नै महाविपद र विपदहरूमा जनधनको रक्षा, सुरक्षा र सहयोग गर्दै आइरहेको छ। विपद प्रतिकार्य तथा व्यवस्थापन एक महत्त्वपूर्ण सामाजिक र सुरक्षा दायित्व हो। नेपाली सेनालाई वैधानिक रूपमै विपद प्रतिकार्य तथा व्यवस्थापन कार्यको जिम्मा दिइएको छ। सोही कार्यलाई प्रभावकारी ढङ्गबाट पुरा गर्न उपलब्ध सीमित स्रोत र साधनका बावजुद प्रभावकारिता वृद्धि गर्न मनसुनजन्य विपदलाई मध्यनजर गरी विभिन्न पूर्वतयारी तथा अभ्यासहरू सञ्चालन गरिएका थिए। केन्द्र र प्रदेश स्तरमा अभ्यास हातेमालो सञ्चालन भएको थियो भने सरकारवाला निकाय तथा अन्य सुरक्षा निकायहरूको समेत उपस्थितिमा 77वटै जिल्लामा अभ्यास मनसुन सञ्चालन गरी सम्पन्न भइसकेको छ। त्यसैगरी देशको 125वटा सामुदायिक विपद प्रतिकार्य तालिम तथा अभ्यास मार्फत आर्थिक वर्ष 2000 यस गत आर्थिक वर्षमा 3390 जनालाई तालिम प्रदान गरिएको थियो भने हालसम्म 28,035 युवा विद्यार्थी तथा समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई प्रशिक्षित गर्ने कार्य समेत सम्पन्न भइसकेको छ।
साथै 77वटै जिल्लामा विपद सचेतनामूलक कार्यक्रमहरू सञ्चालन भएका थिए। उक्त 14,000 फौज बाहेक बाँकी अन्य फौज समेत विपद प्रतिकार्य तथा व्यवस्थापनको लागि कुनै पनि समयमा अथवा 24 घण्टा परिचालन हुन सक्ने गरी तयारी हालतमा राखिएको जानकारी गराउन चाहन्छु। मानव सृजित प्राकृतिक विपद जस्तै पहिरो, बाढी, डुबान, आगलागी, डढेलो दुर्घटनाहरूमा नेपाली सेना खटिँदै आइरहेको यहाँहरू सबैलाई जानकारी नै छ। यसै क्रममा आर्थिक वर्ष 80-81मा 4438जना नेपाली सेना विभिन्न विपद प्रतिकार्यको लागि खटिएका थिए भने उक्त क्रममा 5044जना उद्धार गरिएको थियो भने यस वर्ष 1965जना परिचालित भई 35 जनाको उद्धार गरिसकेका छन् भने 135वटा शव व्यवस्थापन गर्ने कार्य समेत सम्पन्न भइसकेको छ। त्यसैगरी आर्थिक वर्ष 80-81मा नेपाली सेनाका हवाई साधनहरूले कुल उडान 435 घण्टा उडान गरेको मध्ये 359 घण्टा अथवा 85% उद्धार कार्यको लागि चाहिँ खर्च भएको थियो। उद्धार कार्यमा भएका उडानमध्ये 90% गैर सैनिक उद्धार कार्यमा उडान भएका थिए भने बाँकी 10% उडान सैनिक व्यक्ति उद्धार कार्यमा चाहिँ खर्च भएको थियो। त्यसैगरी गैर सैनिक नागरिक उद्धार कार्यको लागि उडान भएको मध्ये 50% अथवा 154 घण्टा उडान राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत सुत्केरी उद्धार कार्यको लागि सञ्चालन भएको थियो। अब म नागरिक सेवा केन्द्रित नेपाली सेनाका गतिविधिहरूबारे जानकारी गराउन चाहन्छु। नेपाली सेनाले आम जनतालाई छोटो अवधिमा प्रत्यक्ष सहयोग पुर्याउने उद्देश्यले विभिन्न शीघ्र प्रभावी आयोजनाहरू सञ्चालन गर्दै आइरहेको छ। जसअनुसार आर्थिक वर्ष 80-81मा देशका दुर्गम तथा विभिन्न स्थानमा 22वटा शीघ्र प्रभावी आयोजनाहरू सञ्चालन र सम्पन्न गरी स्थानीय निकाय र लाभग्राही समुदायहरूलाई हस्तान्तरण गरिसकेको सहर्ष जानकारी गराउन चाहन्छु। त्यसैगरी नेपाली सेनाद्वारा जनतालाई प्रत्यक्ष सेवा प्रदान गर्ने उद्देश्यले विभिन्न जनसेवाका कार्यहरू जस्तै निःशुल्क स्वास्थ्य सेवा सञ्चालन, सचेतनामूलक कक्षाहरू, हवाई उद्धार, रक्तदान, सर्पदंश उपचार र श्रमदानहरू गर्दै आइरहेको छ। अब म राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण सम्बन्धी चाहिँ छोटो जानकारी गराउन चाहन्छु। नेपाली सेनाको 8वटा गण, 7वटा अनाश्रित गुल्यौँ र 1 शिक्षालय गरी कुल 207 स्थानमा विभिन्न सुरक्षा पोस्टहरूमा तैनात रहे कुल 8136 फौजले राष्ट्रिय सम्पदाको संरक्षणको कार्यहरू सम्हाल्दै आइरहेको छ। आर्थिक वर्ष 80-81मा 3,16,166वटा अपरेसनहरूको दौरान स्लाइडमा देखाइ अनुसारका उपलब्धिहरू हासिल भएका छन्। निकुञ्ज सुरक्षाको लागि खटिँदा हालसम्म नेपाली सेनाका 116 जना सकलदरदारले जीवन उत्सर्ग गरेको जानकारी गराउन चाहन्छु। उहाँहरूप्रति नेपाली सेना हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छ र शोकाकुल परिवारहरूप्रति संवेदना व्यक्त गर्न पनि चाहन्छु। नेपाली सेनाले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षकको सुरक्षाको जिम्मेवारी पश्चात लोपोन्मुख वन्यजन्तुहरूको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएको पनि देखिन्छ। जसअनुसार गैँडा र बाघको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएको तथ्याङ्कले प्रश्न पार्दछ। वन तथा पर्यावरण संरक्षण एवं सम्वर्धन कार्यमा नेपाली सेनाले अतुलनीय योगदान पुर्याउँदै आइरहेको छ, जसमध्ये करिब 1000 फौज तैनात रही पर्यावरण संरक्षण तथा प्रवर्धन गर्ने कार्यहरू गर्दै आइरहेका छन्। हालसम्म नेपाली सेनाले 16,18,575 बोट बिरुवाहरू वृक्षारोपण गरिसकेको छ भने 20वटा तालहरूको संरक्षण, 41,167 मिटर तारबार लगाउने कार्य र 1,144 मिटर तटबन्ध निर्माण गर्ने कार्यमा आफूलाई सहभागी गराउन सफल भएको छ। त्यसै गरी यो पर्यावरण सिलसिलामा नै सफा हिमाल अभियान 2024मा सगरमाथा, लोत्से र नुत्से हिमाल सफाइको लागि नेपाली सेनाका 10 जना र शेर्पा सदस्य साथीहरू 18 जना गरी 28 जना सहभागी भई 11,000 केजी फोहोर, 4वटा शव मानव शव र 1वटा मानव अस्थिपञ्जर सङ्कलन गरिएको थियो भने हालसम्म सफा हिमाल अभियानबाट कुल 119 टन फोहोर, 12वटा मानव शव र 4वटा मानव अस्थिपञ्जरहरू सङ्कलन गरिएको थियो। अब म नेपाली सेनाले सञ्चालन गर्ने प्रमुख तालिम तथा अभ्यास सम्बन्धी विवरण चाहिँ छोटकरीमा जानकारी गराउन चाहन्छु। नेपाली सेनाले नेपाल सरकार र अन्य सुरक्षा निकाय तथा सरोकारवाला निकायहरूसँगको समन्वय तथा सहकार्यमा वार्षिक रूपमा तथा आवश्यकता बमोजिम अभ्यास हातेमालो, अपरेसन मनसुन, अपरेसन हिमाल दर्शन र विमान दुर्घटनाको परिदृश्यमा आधारित विमानस्थलहरूमा फुल स्केल इमर्जेन्सी एक्सर्साइजहरू पनि सञ्चालन गर्दै आइरहेको छ। नेपाली सेनाले समय समयमा विभिन्न मित्र राष्ट्रहरूसँग संयुक्त सैनिक तालिम र अभ्यासहरू, सैनिक उच्च अधिकारीहरूको भ्रमणको साथै समन्वयात्मक बैठक जस्ता सैनिक कूटनीतिक गतिविधिमाबाट मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई थप प्रगाढ बनाउन र परराष्ट्र नीतिलाई थप टेवा पुर्याउने कार्य गर्दै आइरहेको समेत छ। जसअनुसार नेपाली सेनाले विभिन्न मित्र राष्ट्रहरूका सेनाहरूसँग नियमित रूपमा निम्न अनुसारका संयुक्त तालिम र अभ्यासहरू सञ्चालन गर्दै आइरहेको छ। मित्र राष्ट्र भारतसँग आलोपालोमा एक्सर्साइज सूर्यकिरण, श्रीलङ्कासँग एक्सर्साइज कोर्मोरेन्ट स्ट्राइक, चीनसँग एक्सर्साइज सगरमाथा फ्रेन्डसिप, संयुक्त राज्य अमेरिकासँग डिजास्टर रेस्पोन्स एक्सर्साइज एक्सचेन्ज सञ्चालन गर्दै आइरहेको छ। यस चालु आर्थिक वर्षको नेपाली सेनाको नीति तथा कार्यक्रमहरूको बारेमा रक्षा मन्त्रालयबाट प्रस्ताव गरिएका मध्ये उच्च प्राथमिकता रहेका केही नीति तथा कार्यक्रमहरूको बारेमा म केही प्रकाश पार्न चाहन्छु। नेपाली सेनालाई सक्षम, समय सापेक्ष र सबल र सुदृढ बनाउने राष्ट्रिय नीति अनुरूप नेपाली सेनाको बङ्करदेखि बाहिर कार्यक्रम तथा भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण कार्यहरूलाई निरन्तरता, राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय यथाशीघ्र सञ्चालनमा ल्याउने, राष्ट्रिय सेवादल तालिमलाई स्थानीय स्तरसम्म अझ विस्तार गर्दै लैजाने र विपद प्रतिकार्यमा परिचालन हुने संयन्त्र तथा उपकरणहरूको प्राविधिक क्षमता सुदृढ गर्दै लैजाने जस्ता प्रमुख कार्यनीतिहरू यस वर्षको चाहिँ आर्थिक नीति तथा कार्यक्रममा रहेका छन्। राष्ट्रिय सेवा दल ऐन 2027 को क्षेत्राधिकारभित्र रही युवाहरूमा राष्ट्रिय एकताको भावना र नेतृत्वको क्षमता विकास गरी अनुशासित तथा इमान्दार जनशक्ति उत्पादन गर्ने लक्ष्य अनुसार राष्ट्रिय सेवा दलको स्थापना 2022 सालमा भएको थियो। राष्ट्रिय सेवा दलको प्रमुख संरक्षक सम्माननीय प्रधानमन्त्रीज्यू रहने व्यवस्था रहेको छ। स्थापना कालदेखि राष्ट्रिय सेवा दलले सञ्चालन गरेको तालिमहरूबाट हालसम्म 74,000 भन्दा बढी युवाहरूले नेसनल क्याडेट कोरको तालिमबाट दीक्षित भइसकेका छन् भने 2080 सालमा 7,704 जना क्याडेटहरूलाई तालिम प्रदान गरिएको थियो। विक्रम सम्वत 2087 सालसम्म वार्षिक 27,108 जना क्याडेटहरूलाई वार्षिक रूपमा तालिम प्रदान गर्ने उद्देश्य राखिएको छ। तालिमरत युवाहरूलाई मित्र राष्ट्रहरूमा सञ्चालन हुने यस प्रकारका तालिमबारे जानकारी गराउने उद्देश्यले भारत, श्रीलङ्का, बङ्गलादेश, भुटान, मालदिप्स, पाकिस्तान र सिङ्गापुरमा युवा आदान प्रदान कार्यक्रम सञ्चालन गरिएका थिए भने यस वर्ष पनि सोही कार्यक्रम अन्तर्गत युवा आदान प्रदान गर्ने योजना रहेको जानकारी गराउन चाहन्छु। अब म नेपाली सेनाले नेपालको खेलकुद जगतमा पुर्याएको योगदानहरूको बारेमा संक्षिप्तमा चाहिँ जानकारी गराउन चाहन्छु। खेलकुद एक स्वस्थ, प्रतिस्पर्धात्मक, मनोरञ्जनात्मक गतिविधि हो जसले आम तवरमा हाम्रो स्वास्थ्य, अनुशासन र जोस जाँगरलाई विकास गर्न र कठिन लक्ष्यहरूलाई हासिल गर्ने मनोवैज्ञानिक विकास गर्न समेत मद्दत पुर्याउँदछ। सो सैनिक जीवनको यो अभिन्न अङ्ग पनि हो। यसै सिलसिलामा नेपाली सेनाले विभिन्न अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागिता जनाई उल्लेखनीय नतिजा हासिल गर्दै नेपालको गौरव अभिवृद्धि गर्न सहयोग पुर्याउँदै आएको छ। यस्ता अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन जाने नेपाली टोलीमा सैनिक खेलाडीहरू उल्लेख्य सङ्ख्यामा सहभागी रही नेपालको गौरवलाई माथि उठाउन सहयोग पुर्याउँदै आइरहेका छन्। अब म संक्षेपमा नेपालको विविध सुरक्षा चुनौतीहरूलाई प्रभावकारी रूपमा प्रतिकार गर्न नेपाली सेना सदैव तयारी अवस्थामा रहनुको साथै नेपाली जनतालाई विपद तथा अन्य विविध प्रकारका जोखिमहरूमा सहयोग गर्ने, राष्ट्र विकास, पर्यावरण सुरक्षा, वन्यजन्तुको संरक्षण, खेलकुदको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुको साथै अन्तर्राष्ट्रिय शान्ति क्षेत्रमा नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा शान्ति क्षेत्रमा नेपालको छवि उच्च राख्ने क्रममा सधैँ कटिबद्ध रहेको जानकारी गराउँदै मेरो यो ब्रिफिङलाई चाहिँ प्रस्तुतिकरणलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
द्वन्द्वग्रस्त राष्ट्रहरूमा शान्ति र स्थायित्व प्राप्तिका लागि शान्ति सेनाको तैनाती एक महत्त्वपूर्ण र असरदार विकल्पको रूपमा स्थापित भएको छ। नेपाली सेनाको शान्ति स्थापना कार्यमा बढ्दो सहभागिताले नेपाललाई विश्वसामु चिनाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ भने देशको कूटनीतिक र राष्ट्रिय परराष्ट्र सम्बन्ध सुदृढ पार्न समेत मद्दत पुर्याएको छ। राष्ट्रिय स्तरमा देशको अर्थतन्त्रलाई केही हदसम्म टेवा पुग्नुको साथै संस्थागत स्तरमा नेपाली सेनाको पेसागत क्षमतालाई अभिवृद्धि गर्न र सकल दर्जाको कल्याणकारी कार्यलाई निरन्तरता र थप विस्तार गर्न समेत आदान प्रदान गरेको छ। समग्रमा भन्नुपर्दा शान्ति सेनामा नेपाली सेनाको सहभागिताले अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिष्ठा बढाउनुको साथै नेपाली सेनाको गौरवमय इतिहास र परम्परालाई विश्व सामु प्रस्तुत गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नेपाली सेनाको तर्फबाट नेपालको स्थायी नियोग न्युयोर्कमा सैनिक सल्लाहकारको नियुक्तिसहित संयुक्त राष्ट्रसङ्घको मुख्यालयका विभिन्न विभागका सेकेन्ड म्यान एपोइन्टहरूमा 7 जना अधिकृतहरू कार्यरत रहेका छन्। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ 8वटा मिसनहरूमा कन्टिन्जेन्ट, सैनिक पर्यवेक्षक तथा सैनिक स्टाफ अधिकृतहरू तैनात रहेका छन् भने 3वटा मिसनहरूमा सैनिक पर्यवेक्षक एवं स्टाफ अधिकृतहरू मात्र तैनात रहेका छन्। महिला सहभागिता। संयुक्त राष्ट्रसङ्घले अवलम्बन गरेको जेन्डर प्यारिटी रणनीति मार्फत शान्ति कार्यमा महिलाहरूको सहभागितालाई उच्च प्राथमिकतामा राखेको छ। संयुक्त राष्ट्रसङ्घको उक्त रणनीतिले तय गरेको महिला सहभागिताको सङ्ख्यात्मक र गुणात्मक मापदण्ड हासिल गर्न नेपाली सेना प्रतिबद्ध छ। जसअनुसार हालसम्म जम्मा 2707 जना नेपाली महिला सैनिकहरूले शान्ति सैनिकको रूपमा आफ्नो कार्य सफलतापूर्वक सम्पन्न गरिसकेका छन् भने वर्तमान अवस्थामा सैनिक पर्यवेक्षक र स्टाफ अधिकृतसहित कुल जम्मा 674 जना नेपाली महिला शान्ति सैनिकहरू संयुक्त राष्ट्रसङ्घका विभिन्न मिसनहरूमा तैनात रहेका छन्। शान्ति सेनामा महिला सैनिकहरूको योगदान सङ्ख्यात्मक हिसाबले नेपाल पहिलो स्थानमा रहेको तथ्य यहाँहरूलाई अवगत गराउन चाहन्छु। हाल संयुक्त राष्ट्रसङ्घमा शान्ति सेनामा स्थापना फौज तैनात गर्ने राष्ट्रहरूको सङ्ख्यात्मक मर्यादाकरणमा नेपाल पहिलो स्थानमा रहेको छ। उच्च स्तरको नियुक्तिहरू। नेपाल र नेपाली सेनाले विश्व शान्ति स्थापनार्थ पुर्याएको योगदानलाई संयुक्त राष्ट्रसङ्घ, विश्व समुदाय, होस्ट नेसन तथा स्थानीय जनताहरूबाट उच्च मूल्याङ्कन हुँदै आइरहेको छ। यसैको परिणामस्वरूप संयुक्त राष्ट्रसङ्घले नेपाली सेनाका रथिवृन्द एवं अधिकृतहरूलाई विभिन्न शान्ति मिसन तथा संयुक्त राष्ट्रसङ्घ डिपार्टमेन्ट अफ पिस किपिङमा उच्च तहको नियुक्तिहरूमा रही कार्य गर्ने अवसर प्रदान गरेको छ। जसअनुरूप विगतदेखि वर्तमानसम्म नेपाली सेनाका 15 जना रथिवृन्दहरूले शान्ति स्थापनार्थ विभिन्न मिसनहरूमा deputy military adviser, head of mission, force commander र डेपुटी फोर्स कमान्डर जस्ता उच्च नियुक्तिहरूमा रही जिम्मेवारी वहन गर्ने अवसर प्राप्त गरेका छन् भने हाल सिरिया स्थित अन्डोफ मिसनमा फोर्स कमान्डर र लेबनान स्थित युनिफिल मिसनमा डेपुटी फोर्स कमान्डरको नेतृत्वदायी उच्च तहको नियुक्तिहरूमा नेपाली सेनाका रथिवृन्दहरू कार्यरत हुनुहुन्छ। नेपालको तयारी र प्रतिबद्धता। नेपालले शान्ति स्थापनार्थ आफ्नो सहभागिताको लागि संयुक्त राष्ट्रसङ्घले अङ्गीकार गरेको विभिन्न मेकानिजमहरू मार्फत प्रतिबद्धता जनाई सोही बमोजिमको तयारी र तैनाती कार्य गर्दै आइरहेको छ। जसअनुसार UN peace keeping capability readiness system PCRS को आवश्यकता बमोजिम तुरन्त तैनात हुने गरी स्रोत साधनसहित फौजहरूलाई तयारी हालतमा राखिएको छ। अब म शान्ति कार्य निर्देशनालयको मुख्य गतिविधि सम्बन्धमा प्रकाश पार्न चाहन्छु। पिसकिपिङ मिनिस्ट्रियल सम्मेलन। शान्ति स्थापना सम्बन्धी विविध विषयहरूमा छलफल गर्नको लागि संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूका परराष्ट्र र रक्षा मन्त्रीहरूको सहभागितामा प्रत्येक दुई दुई वर्षमा उच्च स्तरीय युएन पिसकिपिङ मिनिस्ट्रियल मिट सञ्चालन हुँदै आइरहेको छ। गत वर्ष 2080 मङ्सिरमा घानाको आक्रामा सम्पन्न भएको पिसकिपिङ मिनिस्ट्रियलमा तत्कालीन माननीय उपप्रधान तथा रक्षा मन्त्रीज्यूको नेतृत्वमा 7 सदस्यीय उच्च स्तरीय भ्रमण दल सहभागी भएको थियो। Multinational peace keeping exercise Shanti Prayas। संयुक्त राष्ट्रसङ्घ, संयुक्त राज्य अमेरिकाको ग्लोबल पिस अपरेसन इनिसिएटिभ र नेपाली सेनाको सहकार्यमा मिति 2080 फागुन 8 गतेदेखि 21 गतेसम्म श्री वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा नेपालसहित विभिन्न 18वटा मित्र राष्ट्रहरूबाट 1162 जना सहभागी गराई अभ्यास शान्ति प्रयास चाल सञ्चालन भएको थियो। पिस अपरेसन्स लजिस्टिक सेन्टर। शान्ति सेना तैनात युनिटहरूको लागि आवश्यक सम्पूर्ण बन्दोबस्तीका सामग्रीहरूको भण्डारण गर्ने तथा सोसँग सम्बन्धित तालिमहरू सञ्चालन गर्ने उद्देश्यसहित 12 जिल्लाको जितपुरमा अन्तर्राष्ट्रिय स्तरको पिस अपरेसन लजिस्टिक सेन्टर स्थापना गरिएको छ। नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनहरूमा तुरन्त फौज परिचालन गर्ने प्रतिबद्धता जनाएअनुसार फौजहरूको लागि आवश्यक मेजर इक्विपमेन्ट्स र सेल्फ सस्टेनमेन्टका सामग्रीहरू भण्डारण गर्दै आइरहेको छ।
उक्त भवनको मिति 2080 10-11 गते श्रीमान प्रधान सेनापतिज्यूबाट विधिवत रूपमा समुद्घाटन भएको पनि भइसकेको छ। युनाइटेड नेसनल डे सन् 1945 अक्टोबर 24मा संयुक्त राष्ट्रसङ्घको बडापत्र लागू भएको दिनको सम्झना स्वरूप संयुक्त राष्ट्रसङ्घले प्रत्येक वर्ष उक्त दिनलाई संयुक्त राष्ट्रसङ्घ दिवसको रूपमा मनाउँदै आइरहेको परिप्रेक्ष्यमा नेपाली सेनाले पनि उक्त दिनलाई स्मरण गर्दै मिति 2080 कार्तिक 1 गते नेपाली सेनाले विविध कार्यक्रम तथा गतिविधिहरू आयोजना गरी संयुक्त राष्ट्रसङ्घ दिवस 2023 मनाएको बारे अवगत गराउन चाहन्छु। International Day of UN Peacekeepers 2024। त्यसै गरी विश्व शान्ति स्थापना कार्यमा समस्त शान्ति सैनिकहरूले पुर्याएको योगदानको स्मरण र कदरस्वरूप 2081 ज्येष्ठ 21 गते श्री वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा विविध कार्यक्रमहरूको आयोजना गरी International Day of UN Peacekeeper 2024 भव्यताका साथ मनाइएको थियो। उक्त कार्यक्रममा विभिन्न मिसनहरूमा सहभागी हुँदा वीरगति प्राप्त गरेका 4 जना वीर सैनिकहरूको परिवारलाई सम्मानपत्र र संयुक्त राष्ट्रसङ्घबाट सम्मानस्वरूप प्राप्त ड्याक ह्यामर्सगोल्ड मेडल हस्तान्तरण गरिएको थियो। त्यसै गरी युएन मिसनमा उल्लेखनीय योगदान पुर्याएका 3 जना सकल दर्जालाई कदर पत्र समेत प्रदान गरिएको जानकारी गराउँदछु। टेलिमेडिसिन शान्ति मिसनहरूमा तैनात भएका फौजहरूलाई भरपर्दो स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले पाइलट प्रोजेक्टको रूपमा संयुक्त राष्ट्रसङ्घको नीति बमोजिम सञ्चालन गरिएको टेलिमेडिसिन कार्यक्रम सिरिया स्थित अन्डोप मिसन र लिबिया स्थित उन्समिल मिसनमा तैनात नेपाली सेनाको लेभल 1+ अस्पतालहरूलाई नेपाली सेनाको श्री वीरेन्द्र अस्पतालबाट दूर विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। Solar hybrid UN pilot project. UN मिसनमा environmental footprint कम गर्न र रिन्युएबल एनर्जीको प्रयोगलाई प्राथमिकतामा राख्न युएनको पोलिसी अनुरूप नेपाल, संयुक्त राज्य अमेरिकाको ग्लोबल पिस अपरेसन इनिसिएटिभ र संयुक्त राष्ट्र सङ्घ बीचको त्रिकोणात्मक सहकार्यमा श्री वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र पाँचखालमा हाइब्रिड सोलर एनर्जी प्रोजेक्ट जडान गरी सञ्चालनमा ल्याउन आवश्यक कार्यहरू भइरहेको छ। साउथ सुडानमा तैनात अनमिस मिसन रुम्बेक स्थित नेपाली सेनाको युनिटमा समेत हाइब्रिड सोलर एनर्जी प्रोजेक्ट जडान गर्ने कार्य भइरहेको छ। उक्त परियोजनाले को सफल कार्यान्वयनबाट स्थानीय पर्यावरण संरक्षणमा नेपाल र नेपाली सेनाको गम्भीर चासो रहेको सकारात्मक सन्देश विश्व समुदायमा प्रभाव हुने विश्वास समेत लिइएको छ। अब अन्तमा संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वमा विभिन्न द्वन्द्वग्रस्त राष्ट्रहरूमा नेपाली शान्ति सैनिकहरू शान्ति स्थापना अहोरात्र खटी संयुक्त राष्ट्रसङ्घ नेपाल र नेपाली सेनाको मान, प्रतिष्ठा र इज्जत अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान दिइरहेका छन्। यस परिप्रेक्ष्यमा नेपाली सेनाले विश्व समुदायमाझ विश्वसनीय र भरपर्दो शान्ति सैनिकको पहिचान बनाउन सफल भएको छ। विश्व शान्तिमा नेपाली सेनाले उल्लेखनीय सहभागिताले देशको कूटनीतिक तथा परराष्ट्र सम्बन्ध सुदृढ गर्न र अन्ततः नेसनल इन्ट्रेस्टको सम्वर्धन र प्रवर्धन गर्न ठूलो टेवा पुर्याएको छ। विश्व शान्ति स्थापनार्थ नेपाली शान्ति सैनिकहरूले वहन गरिरहेको सशक्त भूमिकाको सदाझै यहाँहरू सहित सबैबाट प्रशंसा र प्रोत्साहन प्राप्त हुनेछ भन्ने विश्वास गर्दै मेरो प्रस्तुतिकरण यहीँ आएर समाप्त भएको बेहोरा जानकारी गराउँदछु। धन्यवाद।
नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन राष्ट्रिय गौरव एवं रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना सम्बन्धी प्रस्तुतिकरणमा म यस आयोजनाको आयोजना प्रमुख सहायक रथी विकास पोखरेल हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। यस प्रस्तुतिका विषयहरू स्लाइडमा देखाए बमोजिम रहेका छन्। सर्वप्रथम म आयोजनाको साधारण परिचय प्रस्तुत गर्न चाहन्छु। नेपाल सरकार मन्त्री परिषदको मिति 2074 वैशाख 1 गतेको निर्णयअनुसार राष्ट्रिय गौरव एवं रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना निर्माण व्यवस्थापनको जिम्मेवारी नेपाली सेनालाई प्राप्त भएको थियो। यस आयोजनाको मिति 2074 जेठ 14 गते तत्कालीन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूबाट बारा जिल्लाको निजगढमा शिलान्यास सम्पन्न भई निर्माण कार्यको शुभारम्भ भएको थियो। यस आयोजनाको मेरुदण्डको रूपमा रहेको विस्तृत आयोजना प्रतिवेदन DPR मिति 2076 साल भाद्र 1 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम स्वीकृति भएको थियो। कुल लम्बाइ 70.977 किलोमिटर रहेको यस द्रुतमार्गमा जम्मा लम्बाइ 10.309 किलोमिटर हुने गरी 6 स्थानमा सुरुङ मार्ग निर्माण हुनेछन्। त्यस्तै जम्मा लम्बाइ 12.885 किलोमिटर हुने गरी 89 स्थानमा पुलहरू निर्माण हुनेछन् भने खोकना, बुदुने र निजगढमा इन्टरचेन्ज र टोल प्लाजा निर्माण हुनेछन्। यस द्रुतमार्ग सडक आयोजनाको निर्माण सम्पन्न अवधि 2083 चैत मसान्त रहेको छ। आयोजनाको परिमार्जित डिपिआर बमोजिम contingency, price escalation, physical contingency र भ्याटसहित कुल लागत 2 खर्ब 11 अरब 93 करोड रहेको छ। अब आयोजनाको विविध गतिविधि तथा निर्माण कार्यको प्रगति सम्बन्धमा जानकारी गराउन गइरहेको छु। सञ्चारकर्मी मित्रहरू, यस सडक आयोजना अन्तर्गत निर्माणाधीन तथा खरिद प्रक्रिया बाँकी रहेका प्याकेजहरूको अवस्थित स्लाइडमा देखाए बमोजिम रहेको छ। गत आर्थिक वर्ष 2080-81 मा खरिद व्यवस्थापनमा उल्लेख्य प्रगति हासिल भएको छ। अदालती प्रक्रियाहरूमा केही समय व्यतीत भए तापनि गत आर्थिक वर्षमा मात्र 5वटा प्याकेजहरूको खरिद सम्झौता सम्पन्न भई कार्यान्वयनको चरणमा प्रवेश गरेका छन्। आयोजनाको समष्टिगत कार्ययोजना मुताबिकका जम्मा 13वटा निर्माण प्याकेजहरूमध्ये द्रुतमार्गको 6.5 किलोमिटरदेखि 70.97 किलोमिटरसम्मका प्याकेज नम्बर 1 देखि 7, 8 क, 8 ख, 9 क, 9 ख र 10 गरी 12वटा प्याकेजहरू निर्माणाधीन तथा कार्यान्वयनमा रहेका छन्। खरिद प्रक्रिया बाँकी रहेको प्याकेज नम्बर 11 अन्तर्गत पर्ने खोकना इलाकाको 0 किलोमिटरदेखि 6.5 किलोमिटरमा द्रुतमार्गको सुरु बिन्दु निर्धारण, सवारी आवागमन व्यवस्थापन सम्बन्धी निर्णय र जग्गा अधिग्रहण सम्बन्धी समस्या समाधान पश्चात खरिद प्रक्रिया सुरु गर्ने गरी तयारी हालतमा रहेको छ। यस आयोजनाको हालसम्मको समष्टिगत भौतिक प्रगति 35.38% र मोबिलाइजेसनसहित समष्टिगत वित्तीय प्रगति 36.66% रहेको छ। गत आर्थिक वर्ष 2080-81 मा आयोजनाको वार्षिक लक्ष्यको तुलनामा 100% भौतिक प्रगति हासिल भएको छ भने 99.37% वित्तीय प्रगति हासिल भएको छ। सुरुङ निर्माण कार्य प्रगति। आयोजनाको चुनौतीपूर्ण कार्यको रूपमा रहेको सुरुङ निर्माणमा उत्साहजनक प्रगति हासिल भएको छ। परिमार्जित डिपिआर बमोजिम आयोजना अन्तर्गत रहेका जम्मा 6वटा जोडी सुरुङहरूमध्ये हाल 3वटा सुरुङहरू निर्माणाधीन रहेका छन् भने अन्य 3वटा सुरुङहरूको डिजाइन तथा पूर्व तयारीका कार्यहरू भइरहेको छ। निर्माणाधीन निजगढ काठमाडौँतर्फको महादेवटार सुरुङको जम्मा लम्बाइ 3.3 किलोमिटर मध्ये हालसम्म 2.02 किलोमिटर खन्ने कार्य सम्पन्न भएको छ भने काठमाडौँ निजगढतर्फको सुरुङको 2.3 किलोमिटर खन्ने कार्य सम्पन्न भई करिब 1 किलोमिटर खण्ड बाँकी रहेको छ। उक्त सुरुङ खन्ने कार्य यस वर्षभित्र नै सम्पन्न गर्ने गरी रात्रिकालीन समयमा समेत कार्य भइरहेको छ। त्यसैगरी 1.653 किलोमिटर लम्बाइ रहेको निजगढ काठमाडौँतर्फको धेट्रे सुरुङको 2081 जेठ 11 गते माननीय रक्षा मन्त्रीज्यूको समुपस्थितिमा ब्रेकथ्रु भइसकेको छ भने 1.728 किलोमिटर लम्बाइ रहेको काठमाडौँ निजगढतर्फको सुरुङ यही श्रावण महिनामा ब्रेकथ्रु गर्ने कार्य भइरहेको छ। त्यसैगरी 1.612 किलोमिटर लम्बाइ रहेको निजगढ काठमाडौँतर्फको लेनडाँडा सुरुङको 2081 असार 20 गते र 1.633 किलोमिटर लम्बाइ रहेको काठमाडौँ निजगढतर्फको सुरुङको 2081 जेठ 4 गते ब्रेकथ्रु सम्पन्न भइसकेको बेहोरा जानकारी गराउन चाहन्छु। आयोजना अन्तर्गत रहेका जम्मा 79 स्थानका पुलहरूमध्ये हालसम्म 85 स्थानका पुलहरूको ठेक्का व्यवस्थापन भई कार्यान्वयनमा रहेका छन् भने बाँकी 4 स्थानका पुलहरू जग्गा अधिग्रहण सम्बन्धी समस्या रहेको खोकना खण्डमा रहेका छन्। हाल निर्माणाधीन प्याकेज अन्तर्गत पुल निर्माण कार्यको प्रगति स्लाइडमा देखाए बमोजिम रहेको छ। निर्माणाधीन अधिकांश पुलहरूको फाउन्डेसनको कार्य सम्पन्न भई सुपरस्ट्रक्चरको कार्य भइरहेको छ, जस अन्तर्गत 81 मिटर उचाइसम्म रहेका विभिन्न प्रकृतिका मेजर, माइनर र स्पेसल ब्रिजेसहरूको निर्माण कार्य अपेक्षाकृत गतिमा नै अगाडि बढिरहेको छ। हालसम्म आयोजना अन्तर्गत जम्मा 5 स्थानका पुल निर्माण कार्य सम्पन्न भइसकेको छ। सुरुङ ब्रेकथ्रु समारोहका झलकहरू स्लाइडमा देखाएको छ। हालसम्म 2वटा जोडी सुरुङ अन्तर्गत 3वटा सुरुङहरूको ब्रेकथ्रु भइसकेको छ। माननीय रक्षा मन्त्रीज्यूको निरीक्षण भ्रमण। प्याकेज नम्बर 2 अन्तर्गत चालिसे तथा जितपुर खोलामा निर्माणाधीन पुलहरू। नेपालमै नै पहिलो पटक फ्री क्यान्टिलिभर मेथडबाट निर्माणाधीन जितपुर खोला पुलको लम्बाइ 255 मिटर रहेको छ भने उचाइ 81 मिटर रहेको छ। प्याकेज नम्बर 3 अन्तर्गत राजदमार खण्डमा निर्माण सम्पन्न भएका पुलहरू। द्रुतमार्ग सर्भिस रोड तथा स्लोप प्रोटेक्सन निर्माण कार्य। द्रुतमार्ग तथा स्लोप प्रोटेक्सन निर्माण कार्य। प्याकेज नम्बर 4 अन्तर्गत मकवानपुर जिल्लाको कैलिनी इलाकामा 425 मिटर लम्बाइ रहेको आइकोनिक ब्रिज प्रस्ताव गरिएको छ। उक्त पुलको हालसम्मको निर्माण प्रगति स्लाइडमा देखाएको छ।
आयोजना निर्माणमा गुणस्तर नियन्त्रण। एसियन हाइवे स्ट्यान्डर्ड बमोजिम निर्माणाधीन राष्ट्रिय गौरवको यस आयोजनामा गुणस्तरीय निर्माण कार्यलाई विशेष प्राथमिकता दिएको छ। आयोजनाको नियमित सुपरिवेक्षण तथा गुणस्तर नियन्त्रणको लागि आफ्नै प्रयोगशाला र नेपाली सेनाका विभिन्न प्राविधिक जनशक्तिसहित सकल दर्जाहरू तैनात गरी 10वटा सडक निर्माण कार्यदल बेस क्याम्पहरू स्थापना गरिएको छ। निर्माण व्यवसायबाट गर्नुपर्ने सम्पूर्ण कार्यहरूको निर्माण कार्य सुरु हुनु पूर्व नै अन्तर्राष्ट्रिय परामर्शदाता कोरियाली कम्पनी योसुङ जेबी मार्फत अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम गुणस्तर नियन्त्रण योजना, क्वालिटी एसुरेन्स प्लान तथा ल्याबोरेटरी म्यानुअल तयार गरी सोही अनुसार कार्यान्वयन गर्ने गरिएको छ। स्थान विशेषमा नियमित गुणस्तर यकिन गर्नको लागि अन्तर्राष्ट्रिय परामर्शदाताको स्वीकृतिमा तोकिएको मापदण्ड बमोजिम निर्माण व्यवसायको आफ्नै ल्याबोरेटरी स्थापना गरिएको छ। त्यसैगरी निर्माण कार्यमा प्रयोग हुने सामग्रीहरूको आवश्यकता बमोजिम स्वदेश तथा विदेशमा रहेका प्रयोगशालाहरूमा आयोजना कार्यालय साथै अन्तर्राष्ट्रिय परामर्शदाताको प्रतिनिधिको उपस्थितिमा इन्डिपेन्डेन्ट थर्ड पार्टी टेस्ट गरी मापदण्ड बमोजिम यकिन गरी स्रोत स्वीकृत गर्ने गरिएको छ। निर्माण कार्य सुरु भए पश्चात आयोजना र अन्तर्राष्ट्रिय परामर्शदाताको क्वालिटी कन्ट्रोल टिम समेतको सुपरभिजनमा निर्माण कार्य भइरहेको छ भने आवश्यकता बमोजिम पेरियोडिक तथा ऱ्यान्डम बेसिसमा इन्सितु टेस्ट, ल्याब टेस्टहरू गर्ने गरिएको छ। पूरक वातावरणीय प्रभाव मूल्याङ्कन सप्लिमेन्ट्री आइए। यस दूतमार्ग सडक आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA Vikram Samvat 2072 सालमा स्वीकृत भएकोमा निर्माणको क्रममा रेखाङ्कन अनुकूलन तथा परिमार्जित डिजाइन बमोजिम पूर्व निर्धारित मार्गाधिकारभन्दा बाहिरको थप जग्गा अधिग्रहण तथा रुख कटानको लागि सप्लिमेन्ट्री EIA स्वीकृत गर्ने गरिएको छ। उक्त सप्लिमेन्ट्री EIA स्वीकृतिको प्रक्रियाको लागि वन तथा वातावरण मन्त्रालयबाट हालसम्म भएको सहजीकरण सराहनीय रहेको छ। दूतमार्गको 26 किलोमिटरदेखि 35 किलोमिटरमा पर्ने महादेवटार, ढेडे र लेनडाँडा खण्ड तथा 49 किलोमिटरदेखि 70 किलोमिटरसम्म पर्ने राजदमार, बागदेव र निजगढ खण्डको सप्लिमेन्ट्री EIA प्रतिवेदन अनुसार 2080 पौष 12 गते जग्गा अधिग्रहण तथा रुख कटान स्वीकृति प्राप्त भई कटान सम्पन्न भई हस्तान्तरणको क्रममा रहेको छ। त्यसैगरी दूतमार्गको 35 किलोमिटरदेखि 49 किलोमिटरसम्म पर्ने रानीसेरा र बुदुने खण्डको सप्लिमेन्ट्री EIA प्रतिवेदन 2081 वैशाख 7 गतेको वन तथा वातावरण मन्त्रालयको मान्य मन्त्री स्तरको निर्णयबाट स्वीकृति भई रुख कटान तथा जग्गा भोगाधिकार स्वीकृति प्रक्रियामा रहेको छ। रुख कटान मार्गाधिकारभित्र पर्ने रुखहरू स्वीकृत EIA तथा सप्लिमेन्ट्री EIA बमोजिम प्रचलित वन ऐन तथा नियमावलीको अधीनमा रही कटान गर्ने र काटिएका रुखहरूबाट आउने काठ तथा दाउराहरू सम्बन्धित वन कार्यालयलाई हस्तान्तरण गर्ने गरिएको छ। आयोजना निर्माणको क्रममा हालसम्म 31,743वटा रुखहरू कटान भएका छन्। मिति 2080 पुस 12 गतेको नेपाल सरकार मन्त्री परिषद निर्णय बमोजिम मकवानपुर र बारा जिल्लामा कटान स्वीकृति प्राप्त भएका विभिन्न प्रजातिका 4,345वटा रुखहरूमध्ये 3,335 रुखहरूको कटान, गिन्डा तथा घाटगतिको कार्य सम्पन्न भइसकेको छ। जस अन्तर्गत मकवानपुर जिल्लामा कटान गरिएका रुखहरूको सम्बन्धित डिभिजन वन कार्यालयहरूबाट निरीक्षण सम्पन्न भई हस्तान्तरण समेत भइसकेको छ भने बारा जिल्लामा कटान गरिएका रुखहरू हस्तान्तरण प्रक्रियामा रहेका छन्। नेपाली सेनाका सकल दर्जाहरूबाट भइरहेको रुख कटान कार्य र सो पश्चात सम्बन्धित वन कार्यालयमा हस्तान्तरणको लागि घाटगति गरी राखिएका झलकहरू स्लाइडमा देखाएको छ। वृक्षारोपण। आयोजना निर्माणबाट वातावरणीय पक्षहरूमा क्षति हुन नदिनको लागि पर्याप्त मात्रामा सजगता अपनाइएको छ। हालसम्म कटान गरिएका रुखहरूको बदलामा रोप्नुपर्ने 7,04,440वटा रुखहरूमध्ये 7,05,552वटा रुखहरू रोप्ने कार्य सम्पन्न गरी रोपेका रुखहरूको संरक्षणको समेत व्यवस्था मिलाएको छ। जग्गा अधिग्रहण। स्वीकृत EIA तथा सप्लिमेन्ट्री EIA बमोजिम आयोजनाको लागि कुल अधिग्रहण आवश्यक करिब 17,651 रोपनी जग्गामध्ये व्यक्तिगत जग्गा 5,487 रोपनी रहेको छ। हालसम्म 5,204 रोपनी व्यक्तिगत जग्गा अधिग्रहणको लागि सूचना प्रकाशन भएकोमा 4,811 रोपनी अधिग्रहण सम्पन्न भइसकेको छ भने करिब 394 रोपनी अधिग्रहण बाँकी रहेको छ। अधिग्रहण बाँकी उक्त जग्गामध्ये खोकना बुङमती खण्डको मूल्य निर्धारण भई मुआब्जा वितरण हुन बाँकी 206 रोपनी र मूल्य निर्धारण हुन बाँकी जम्मा जग्गा 165 रोपनी सहित करिब 371 रोपनी रहेको छ भने मकवानपुर जिल्लामा 16 रोपनी र काठमाडौँ जिल्लामा 4 रोपनी जग्गा अधिग्रहण बाँकी रहेको छ। गत आर्थिक वर्ष 2080-81 मा आयोजनालाई रु 17 अर्ब 98 करोड 38 लाख विनियोजन भएकोमा रु 17 अर्ब 86 करोड 96 लाख अर्थात् 99.37% प्रगति हासिल भएको छ। जसमध्ये पुँजीगत तर्फको वित्तीय प्रगति 99.43% र चालुतर्फको वित्तीय प्रगति 84.50% रहेको छ। त्यसैगरी आगामी आर्थिक वर्ष 81-82 मा आयोजनाको लागि रु 22 अर्ब 54 करोड 93 लाख विनियोजन भएकोमा सोही बमोजिम आयोजनाको कार्ययोजना तय गरिएको छ। परिमार्जित डिपिआर बमोजिमको कुल लागत 2 खर्ब 11 अर्ब 93 करोड मध्ये नेपाली सेनालाई आयोजना निर्माण व्यवस्थापनको जिम्मेवारी प्राप्त भए पश्चात विभिन्न वर्षहरूको आर्थिक प्रगति विवरण स्लाइडमा देखाए बमोजिम छ। आयोजनाको हालसम्मको समष्टिगत खर्च 67 अर्ब 9 करोड रहेको छ भने जग्गा खरिदको लागि दिएको पेस्की रु 1 अर्ब 65 करोड तथा निर्माण व्यवसायलाई पेस्की दिएको 82 करोड गरी 2 अर्ब 47 करोड राजस्व दाखिला गरेकोले आयोजनाको खुद खर्च 64 अर्ब 62 करोड रहेको छ। आर्थिक वर्ष 2079-80 सम्मको आयोजनाको प्रगतिको तुलनामा गत आर्थिक वर्षमा हासिल प्रगति विवरण स्लाइडमा देखाइ बमोजिम रहेको छ। आर्थिक वर्ष 79-80 अन्तसम्म आयोजनाको समष्टिगत भौतिक प्रगति 25.54% रहेकोमा हाल 35.38% भई गत आर्थिक वर्षमा मात्र 9.84% थप प्रगति हासिल भएको छ। त्यसैगरी गत आर्थिक वर्षमा मात्र 8.55% वित्तीय प्रगति हासिल भएको छ। आयोजनाको चुनौतीपूर्ण कार्यको रूपमा रहेको सुरुङ निर्माण अन्तर्गत गत आर्थिक वर्षमा 3422 मिटर खन्ने कार्य सम्पन्न भएको छ। यसै अवधिमा आयोजनाका जम्मा 89 स्थानका पुलहरूमध्ये 50 स्थानका पुलहरूको फाउन्डेसन निर्माण सम्पन्न भई 5 स्थानका पुलहरूको निर्माण सम्पन्न भइसकेको छ। द्रुतमार्ग निर्माण अन्तर्गत 4.5 किलोमिटर मुख्य लेन र 3 किलोमिटर सर्भिस लेनको सब बेस निर्माण सम्पन्न भई विभिन्न स्थानहरूमा स्लोप प्रोटेक्सन लगायतका संरचनाहरू निर्माण कार्य अगाडि बढेको छ। त्यसैगरी गत आर्थिक वर्षमा मात्र थप 3335वटा रुख काटिएको छ भने 90,957वटा विभिन्न प्रजातिका रुखहरू रोप्ने कार्य सम्पन्न भएको छ।